हाम्रो देश नेपाल सांस्कृतिक र प्राकृतिक सम्पदाले जीवित देश हो। जबसम्म यहाँको सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक र प्राकृतिक सम्पदाको उचित व्यवस्थापन सरकार र जनस्तरबाट हुन सक्दैन, तबसम्म यो देश दिनानुदिन मृत बन्दै जाने निश्चित छ। राज्यको प्राण त्यस राज्यको सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक र प्राकृतिक सम्पदासँग जोडिएको हुन्छ। विगतको यहाँको वीरताको गाथा हाम्रै सांस्कृतिक धरोहरबाट स्पन्दित भएर प्राप्त भएको हो। त्यसैले नेपाल राज्यको प्राणलाई जागरण गर्ने यस युट्युब च्यानलको उद्देश्य रहेकोले हामीले नेपालमा भएका सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक महत्त्वका स्थलहरूको भ्रमण गरी सकेसम्म त्यस्ता ठाउँहरूको खोजमूलक परिचय गराउँदै नेपाल भूमिको महत्त्वको ज्ञान जनजनमा पुर्याई त्यस्ता ठाउँहरूको संरक्षण सम्वर्धन गर्न राज्यको प्रत्यक्ष उपस्थिति रहोस् भन्ने हाम्रो मूल उद्देश्य हो। नेपाल जागरण हाम्रै माटोको जागरण हो। माटो सुहाउँदो विकास नै आजको विश्वमा दिगो विकासको सिद्धान्त हो। उत्तर वाहिनी कमला दिव्य कमलेश्वर पीठको परिचय। यो पवित्र क्षेत्र नेपालको पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग खण्डमा पर्ने कमला नदी छेउको बन्दीपुरबाट 3-4 किलोमिटर उत्तरमा पर्दछ। कमला नदी नेपालको सिन्धुली, सिराहा र धनुषा हुँदै बहन्छ र भारतको गङ्गा नदीमा गएर मिसिन्छ। यस नदीलाई हिन्दूहरूले गङ्गाको बहिनीको रूपमा मानिआएको पाइन्छ। कमला नदी कमला खोज हुँदै बहने क्रममा सिराहा जिल्लामा दक्षिणबाट उत्तर हुँदै पुनः दक्षिण धनुषातिर बहेको पाइन्छ। हिन्दू शास्त्रले यसरी उत्तरतिर बहने नदी क्षेत्रलाई अति महत्त्व र पवित्र देवस्थलको रूपमा वर्णन गरेको पाइन्छ। सायद यही कुराहरूको पुष्टि गर्नकै लागि होला यस पवित्र स्थलमा हामीले भगवानका प्राकृतिक विग्रहहरू प्रशस्तै भएको पाउँदछौँ। किंवदन्ती अनुसार प्रसिद्ध जनकपुर धामसँग प्रत्यक्ष गुरु शिष्यको साइनो गाँसिएको छ। यस्तो गुरुभूमि पवित्र तीर्थस्थलको हालको अवस्था अस्तव्यस्त रहनुलाई स्थानीय र केन्द्रीय सरकारको पहुँच नपुगेको भन्न अत्युक्ति नहोला। यस दिव्यधाममा प्रत्येक वर्षको साउन महिनाभरि र कार्तिक पूर्णिमामा 2 दिन भारत र नेपालबाट लाखौंको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू हिजो आज पनि आउने गरेकोले यहाँको दिव्यता अझ प्रष्ट पारेको छ। यस दिव्यधाममा रहेको भगवान शिव र पार्वतीको प्राकृतिक शिला विग्रह साथै शिलाको बीचमा रहेको दुईवटा कुण्डहरू अद्भुत रूपमा रहेका छन्। कमलको फुलमा कमल कलश आकारको शिवलिङ्गलाई यहाँ देख्न सकिन्छ, जुन यस पृथ्वीमा दुर्लभ भन्दा फरक पर्दैन। भगवान शिवको कमलमा वेष्टित लिङ्गले हामी सहजै यस दिव्य पीठलाई कमलेश्वर पीठ भन्न सक्दछौँ। यस ठाउँको नाम करजन्हा रहेकोले यो स्थान कुमार जन्मस्थल, कुमारको जन्मसँग सम्बन्धित त छैन भन्ने आभास दिन्छ। यस ठाउँका आसपासका धार्मिक तथा सांस्कृतिक महत्त्व स्थल जस्तै बनन्द बाबा आश्रम, बाबा ताल जस्ता अनगिन्ती सम्पदाले यो ठाउँ करोडौँ वर्षदेखिको दिव्य भूमि भएको स्पष्ट हुन्छ। अष्टावक्रको तपस्थली पनि यहीँ रहेको कुरा स्थानीयवासीबाट सुन्न सकिन्छ। यस्ता दिव्य अद्भुत सांस्कृतिक, प्राकृतिक, ऐतिहासिक, पुरातात्विक विरासतको संरक्षण र सम्वर्धनमा नै नेपालको पर्यटकीय क्षेत्र मौलाउने कुरामा दुई मत छैन। त्यसैले जनस्तर र राज्य स्तरबाट यस्ता ठाउँहरूको पहिचान गरी उचित संरक्षण गर्नु आजको आवश्यकता हो। हवस् त, यो दिव्य थलोको दिव्यता प्रकाशित हुँदै जाओस् भन्ने विश्वासका साथ अर्को रोचक विषय लिएर पुनः उपस्थित हुनेछौँ। नेपाल जननी वन्दे। जय गुनी।